टिस्टा आपदाको निम्ति एनएचपीसीले राज्यलाई लगभग 65 करोड अघिबाटै दिइसकेको जानकारी आफूहरूलाई एनएचपीसी पक्षले दिएको दावी कालेबुङ जिल्ला काङ्ग्रेस अध्यक्ष दिलिप प्रधानले गरेका छन्। टिस्टा आपदा साथै क्षतिपूर्ति विषय लिएर आफूहरूले एनएचपीसीका उच्च अधिकारीसित भेट गरेको अनि सोही अवधि आफूहरूलाई उक्त जानकारी प्राप्त भएको उनले बताएका छन्। अर्कोतिर उनले एसआईआर बारे पनि बोल्दै राम्रो भए तापनि यसले धेरै कुरा बिगार्ने बताएका छन्। एसआईआरले धेरैको नाम मतदाता सूचीबाट काटिने तय रहेको बताउँदै कसैलाई पनि एसआईआरले असुविधा भए उनीहरूलाई सहयोग गर्न पार्टीले कार्यालयमा नै पहल गरिरहेको बताएका छन्।
कालेबुङ जिल्ला काङ्ग्रेसले एउटा प्रेस मिट राखेको छ। प्रेस भेला गरेको मुख्य कारण चाहिँ के थियो भनेदेखिलाई हामीले हेर्दै आएका थियौँ टिस्टा विशेष गरी एनएचपिसीको कारणले गर्दाखेरि टिस्टामा डिजास्टर भएको 2004देखि है, यसमा धेरै पोलिटिकल पार्टीहरूले इन्भल्भ भयो। त्यहाँनिर उहाँको डिजास्टर उयसको पार्टीहरू पनि थियो, भिक्टिम्सहरूको एउटा कमिटी बनाएको थियो, त्यो मिटिङ पनि हामीले एटेन्ड गऱ्यौँ। त्यो सांसदज्यू पनि आउनुभयो र अहिलेसम्म हामीले त्यो बुझ्दाखेरि टिस्टामा अहिले लथालिङ्गै छ टिस्टा है, अहिलेसम्म केही हुनु सकेको छैन। त्यसले गर्दाखेरि चाहिँ हामीलाई एकदमै उयो लागेन, यो टिस्टाको उयो त गर्नुपर्छ भन्ने कुरा गर्दा हामीले टिस्टाको भिक्टिम कमिटीको प्रेसिडेन्ट मनोज छेत्रीलाई मैले फोन गरेर बात गरेँ, के के हुँदैछ भन्दा केही भएको छैन दिलीप भनेर भन्ने कुरा गऱ्यो। गर्दा चाहिँ हामीले अब चाहिँ हामी एनएचपिसीमा जानुपर्छ, पहिला सुरु एनएचपिसीबाट सुरु गरौँ भनेर हामी एनएचपिसी गयौँ र हिजोको मात्रै हामी एनएचपिसी गएर 8 जनाको टोली हामी एनएचपिसी गएर उहाँको जिएमलाई, जेनरल म्यानेजरलाई मनोज कुमार सिंहलाई भेट्यौँ र एउटा मेमोरेन्डम दियौँ है। यो मेमोरेन्डममा चाहिँ हामीले यही कुरा लेखेको छौँ, टिस्टामा जुन चाहिँ एनएचपिसीले बनाएकोदेखि धेरैवटा दुःख भोग्नु परिरहेछ। यो दुःख चाहिँ सिक्किमको जनता र कालेबुङको जनताले मात्रै दुःख भोगेको होइन, टिस्टाको त घरहरू नै बगाएर लगेको छ, मान्छेहरू कति मरे पनि मान्छेहरूको मृत्यु पनि भयो र डिजास्टरको अहिलेसम्म कुनै प्रकारको डेभलपमेन्ट भएन त्यहाँनिर। के कारणले हो? 2004देखि दुईपल्ट भयो, एनएचपिसी चुपचाप लागेर बसेको छ, के को लागि हो? तपाईँहरूले के के गर्नुभयो भन्ने कुरा हामीले क्वेसन गऱ्यौँ उसलाई, मनोज कुमार सिंहलाई। मनोज कुमार सिंहले 65 करोड होइन, 65 करोड मैले खर्च गरिसकेँ भने, 65 करोड त हामीले खर्च गरिसक्यौँ हो।
65 करोड स्टेटलाई चाहिँ 65 करोड दियो।
अन्तखेरि त्यो त अब स्टेटसँग तपाईँले ममता ब्यानर्जीसँग तपाईँले कुरा गर्नुपर्छ, स्टेट चिफ मिनिस्टरसँग कुरा गर्नुपर्छ। हामीले पैसा दिएको छौँ, जति भएको पैसा हामीले गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई दियौँ र उहाँले अब दिन्छ दिएन हामी जान्दैनौँ, तपाईँले उहाँसित कुरा गर्नुपर्छ भने उहाँसित फेरि हामीले पहिल्यै करेस्पोन्डेन्स गरिसकेको है। ममता ब्यानर्जीलाई जब डिजास्टर 2004मा भयो त्यति बेला हामीले ममता ब्यानर्जीलाई लेखेको होइन, अन्त यता 2000 अस्ति भर्खरै हुँदा पनि त्यो पनि हामीले दिएको, तर उसबाट पनि केही रिप्लाई भएन। नहुँदा चाहिँ अहिले हामीले हिजो गएर उसँग सोद्धाखेरि उसले त्यो कुरा गर्यो एउटा कुरो। अर्को कुरो हामीले कामहरू गरिरहेको छौँ, पैसाहरू भिक्टिम्सहरूलाई पैसा दिँदैछौँ, भिक्टिम्सहरूले पाएको छैन, घरहरू बनिएको छैन, बाटोघाटो झन् त्यस्तै छ, वालहरू तपाईँले खोलाको छेउमा वालहरू त्यो गरेको छैनौँ भन्दाखेरि उनीहरूको कतिवटा कुरो हामीले गऱ्यौँ, वाल त अलिक अल्गो हुनुपर्छ के डिस्कसन निकै लामो डिस्कसन भयो। डिस्कसन हुँदाखेरि उसले भन्यो ठिक छ तपाईँहरूले यो दिनुभएको छ, यो कुरो अब हामी यसलाई ध्यान दिएर हामी धेरैवटा कुरोमा हामी डेभलप गर्ने कोसिस गर्छौँ भने त्यो तपाईँलाई अहिले म यो दिन्छु कपी, यो पनि यो कपी त खिचेर लाँदा हुन्छ। त्यहाँदेखि हामी फर्केर आयौँ र हामी यो लिएर भोलि डिएमलाई पनि गएर भेट्दैछौँ एनएचपिसी र टिस्टाको विषयमा लिएर है। र यो विषयमा अब हामी अलिक अगाडि गएर हाम्रो विचार चाहिँ के छ भने यो हामीले हिजो लगेर दिएको कारण चाहिँ मैले कलकत्तामा पिसिसीमा प्रदेश कङ्ग्रेस कमिटीको मिटिङमा मैले कालिम्पोङ जिल्लाको कतिवटा प्रब्लम्सहरू प्लेस गर्दाखेरि यो टिस्टाको विषयमा मैले गरेको थिएँ र त्यसले गर्दा म टिस्टाको विषयमा डिटेल माग्दाखेरि म नआएको कारणले गर्दा मैले यो लेखेर जिएमलाई भेट्नु कर लाग्यो। भेटेर अब यो म पिसिसीमा पठाउँछु र एआइसिसीमा पनि पठाउँछु र राहुलजीसित पनि हामी बात गरेर यसपालिको मनसुन सेसनमा चाहिँ यो कुरालाई टिस्टाको डिजास्टर म्यान उयसमा राखेर टिस्टालाई चाहिँ एउटा उयसमा हेर्नुपर्छ, टिस्टाको डेभलपमेन्ट गर्नुपर्छ, त्यहाँको भिक्टिम्सहरूले न्याय पाउनुपर्छ भन्ने कुरो यसपालि हामी मनसुन सेसनमा राखिदिनुहोस्, विन्टर सेसनमा राखिदिनुहोस् भनेर हामी उसलाई दिल्लीलाई पनि हामी भन्छौँ र विन्टर सेसनमा राख्ने कोसिस गरिरहेका छौँ यो कुरा है। र अर्को कुरा चाहिँ के छ भन्दा यसको हामी डिएमलाई पनि गएर भेट्दैछौँ भोलि। र अर्को कुरा चाहिँ के छ भन्दा जुन एसआइआर अहिले भर्खरै सुरु भयो, यो एसआइआर भन्ने सबैले सिम्पल छ के पनि छैन भन्ने भन्दैछ, यो धेरैवटा पार्टीकोहरूले पनि सिम्पल कुरो के पनि छैन भन्दैछ, तर हामी त भन्छौँ यो त एनआरसी हो, यसले बहुत कुछ बहुत बिगार्छ। यसले कसरी बिगार्छ हुनु त इन्टेन्सन यसको चिज राम्रो हो, एसआइआर हुनुपर्छ, किनभने कालिम्पोङ जस्तो जग्गामा पनि धेरै बाहिरकोहरू आएर बसेको छ, बाहिरकोहरूले गरिरहेको छ, बसिरहेको छ, भोटर्समा यहाँ पनि भोट छ, बाहिर पनि भोट छ, त्यो कुरो छाँटकाट हुनुपर्छ, पक्का राम्रो कुरो हो। तर सँगसँगै यसको इन्टेन्सन चाहिँ के छ भन्दाखेरि जुन प्रकारको गोर्खाहरूले गोर्खाल्यान्ड मागेर पहाडमा धेरै वर्षदेखि गोर्खाल्यान्ड लागेर अगाडि बसिरहेको छ र बारम्बार बाहिरको टिएमसीको नेताहरूले र बिजेपीको नेताहरूले दार्जिलिङ गोर्खाहरू बाहिरबाट आएको नेता, बाहिरको आएको जनता नेपाल।
उयो हो, बाहिर नेपालबाट आएको हो यिनीहरू भन्ने दोष लगाइरहेको छ। अझै दिलीप घोषले त 2.5 लाख गोर्खाहरू त नेपालको हो, दार्जिलिङ पहाडको भनेर पनि भन्यो, त्यहाँसम्म भनेको छ। त्यस्तो अवस्थामा अहिले एसआइआर लागू हुँदाखेरि जुन एसआइआरको नियम छ त्यो हामीले सबैले सिम्पल भन्दैछौँ, तर जुन प्रकारको डकुमेन्ट 2002मा नाम हुनुपर्छ भन्ने एक नम्बर कुरा छ। 2002मा जसको नाम छ उसको नामबाट चाहिँ फ्यामिलीको करेस्पोन्डेन्ट चाहिँ रेस्पोन्स चाहिँ त्यो 2002को नामले गराउँछ भन्ने कुरो छ। जो जसको 2002मा फ्यामिलीको नाम छैन र 2014-15मा नाम हालेको छ उनीहरूले चाहिँ डकुमेन्ट्स बुझाउनुपर्छ पुरा भन्ने भन्दैछ है। त्यो कुरो डकुमेन्ट्स बुझाउनुमा पनि प्रब्लम छैन, तर जुन प्रकारको बर्थ सर्टिफिकेटहरू मागेको छ होइन, एडुकेसन सर्टिफिकेट, बर्थ सर्टिफिकेट, एउटा चिज बुझाउनु भनेको बस्तीको मान्छे, विशेष कमान बस्तीको मान्छेको बर्थ सर्टिफिकेट, मेरो आमाको बर्थ सर्टिफिकेट छैन, मेरो बाउको बर्थ सर्टिफिकेट मसित छैन भने कमान बस्तीमा त झन् जो मान्छे छ भोट हाल्ने उसकै बर्थ सर्टिफिकेट पनि छैन, किनभने स्कुल पढेको पनि छैन उसले होइन, स्कुल पढेको पनि छैन, बर्थ सर्टिफिकेट पनि छैन, त्यस्तो खालको डकुमेन्ट्स उसले बुझाउनु सक्दैन। नबजेको नसकेको खण्डमा चाहिँ ऊ पुरानो यहाँको मान्छे हो, उसले भोट हालिरहेछ भने उसको नाम काटिनु जायज छ है। त्यसले गर्दा धेरै मान्छेको भोट काटिन्छ, हामीलाई त्यो डर छ। त्यसले गर्दा हामीले बिएलए हाम्रो पार्टीको तर्फबाट बिएलए 1 एपोइन्ट गरेको थियो मलाई, म स्वयं डिस्ट्रिक्ट प्रेसिडेन्ट भएकोले गर्दा, र मैले बिएलए 2 एपोइन्ट मैले गर्दा 27जना बिएलए 2 एपोइन्ट गरेको छु। र बिएलएहरूलाई चाहिँ मैले प्रत्येक बुथमा बिएलओहरूसँग करेस्पोन्डेन्ट गरेर बिएलएसित बसेर हाम्रो मान्छेहरूको भोट चाहिँ काटिनु हुँदैन र मान्छेहरूलाई कन्भिन्स गराउनुपट्टि लाग्नुपर्छ भन्ने कुरामा हामीले बिएलएहरूलाई लगायौँ। र यो बिएलए र एसआइआरको विषयमा अस्ति मुनिस तामाङ आउनु भएको थियो, कालिम्पोङ आउनु भएको थियो, र मुनिस तामाङसित हामी गएर डिएमसित पनि एक घन्टा डिस्कसन गऱ्यौँ। डिस्कसन गरेर उसँग पनि धेरैवटा कुराहरू गऱ्यौँ र हामीले जति सक्दो हाम्रो मान्छेहरूलाई भोटदेखि बचाउनुपर्छ भन्ने, भोट चाहिँ हाम्रो मान्छे काटिनु हुँदैन भन्ने कुरो राख्यौँ। त्यसले गर्दा चाहिँ हामीले एसआइआर डेस्क पार्टीहरूसँग हामीले एसआइआर डेस्क पनि खोलेको छौँ, भोटर लिस्टहरू चारैपट्टि राखेका छौँ र हामीले जो जसले बुझ्दैन, जो जसको नाम छैन, जो जसको नाम काटेला जस्तो हुँदैछ है, तिनीहरू चाहिँ आएर कङ्ग्रेस अफिसमा आएर हामीलाई भेटोस्, हामी उहाँको सबै डिटेल लिन्छौँ र कस्तोबाट सहायता गर्नु सक्छ पार्टीले, उहाँहरूलाई हामी जति सक्दो नाम हाल्ने कोसिस गर्छौँ र उनीहरूको डकुमेन्ट्सहरू कस्तो कस्तो छ हामी डिएमसीले बात गरेर तिनीहरूलाई कोही तिनीहरूको नाम चाहिँ नछुटोस् भन्नेमा हामी कोसिस गर्छौँ। यो कुराहरू एकदमै इम्पोर्टेन्ट भएकोले गर्दा पब्लिकले चाहिँ कङ्ग्रेस अफिसमा हाम्रो एसआइआर डेस्कमा आएर कन्सल्ट गरोस्, हाम्रो कार्यकर्ताहरूलाई भेटोस्। बिएलएहरू हाम्रो कङ्ग्रेसको छ 27जना बिएलएहरू लगाएको छौँ, प्रत्येक बुथमा जाँदैछ, तिनीहरूलाई पनि कन्सल्ट गरे हुन्छ, उनीहरूले पनि धेरै हेल्प गर्छ। त्यहाँ बिएलओहरूको अर्को गभर्मेन्टको तर्फबाट इलेक्सन कमिसनले बिएलओ एपोइन्ट गरेको छ, बिएलओले फर्म लिएर हिँड्दैछ, एसआइआर फर्म लिएर फर्म भर्ने कामहरू 4 तारिकदेखि सुरु भएको छ। र अहिले प्रत्येक ब्लकबाट प्रत्येक बुथबाट के रिपोर्ट आउँदैछ भन्दाखेरि हामीले बिएलए 2ले रिपोर्ट गरेको अनुसार चाहिँ जति पनि बिएलओहरू घर घर गएर 3 पल्ट घर घर गएर घरको मान्छेहरूलाई इन्डिभिजुअली फ्यामिलीलाई भेट्नुपर्छ र उहाँहरूलाई फर्म दिनुपर्छ र फर्मको जुन कायदाहरू क्राइटेरियाहरू बुझाउनुपर्छ भन्ने कुरो गरेको थियो हामीलाई मिटिङमा बिएलओ सिइआरले। तर त्यो काम भएको छैन। बिएलओहरूले चाहिँ बन्द बनाउँदै घर घर पठाउँदो रहेछ। अन्त त्यो घरमा लगेको त्यो फर्म घरको मान्छेले भर्नु सक्दैन, बुझ्दैन, यो कसरी गर्नुपर्ने बुझेको छैन, अब त्यो भन्नु सक्दैन भने तिनीहरू कतिजना मेरोमा पनि भरिदिनुहोस् भनेर आयो। अन्त त्यो सबै त्यो गाउँको मान्छेहरूको भर्ने मान्छे हुँदैन, दुःख हुन्छ उनीहरूलाई, त्यसले पनि हाम्रो मान्छेको धेरै भोट काटिन्छ। त्यसले गर्दाखेरि बिएलओहरूलाई चाहिँ स्पेसल्ली रिक्वेस्ट छ, त्यो जुन पाराले मिटिङमा भएको छ, जुन पाराले इलेक्सन कमिसनले एउटा उयो दिएको छ, समय दिएको छ, गर्नुपर्ने कसरी गर्नुपर्ने भनेर एउटा दिएको छ, त्यो पाराले गरिदिनुहोस् र घर घरमा गएर घरको मान्छेलाई एकपल्ट भेट्नै पर्छ, भेटिदिनुहोस् भन्ने चाहिँ मेरो रिक्वेस्ट गर्छु उनीहरूलाई। रिपोर्ट हामीले माथि डिएमलाई पनि भन्यो, यो कुरो बिएलओहरूले यसरी घर घरमा गएको छैन, यसरी घर बन्च बाँधेर एउटै जग्गामा बसेर गर्दैछ र यो फर्म फिलअप राम्रो हुँदैन हाम्रो मान्छेहरू, त्यसले गर्दा धेरै भोट काटिनु सक्छ। त्यसले गर्दा बिएलओहरूले चाहिँ बुझाएको हुनुपर्छ, मान्छेहरू सम्झाएको हुनुपर्छ भन्ने कुरो हामीले रिक्वेस्ट गऱ्यौँ। र बिएलओहरूलाई हाम्रो रिक्वेस्ट पार्टीको तर्फबाट काइन्डली यसपालिको यसमा चाहिँ एसआइआरमा चाहिँ हाम्रो मान्छेहरूको चाहिँ भोट एकदमै नकाटियोस्। त्यसले गर्दा तपाईँहरू चाहिँ एकदमै घर घर गएर इन्डिभिजुअल चेक गरेर फर्मको विषयमा राम्रो बुझाएर राम्रोसँगले फर्म भरेर बुझाइदिनुहोस् भन्ने चाहिँ म रिक्वेस्ट पनि गर्छु।